दार्जिलिङको मान्छे त्यो अफिसको चाहिँ स्कुलमा एउटा काम गर्ने हुन्छ, अनि त्यसको स्टाइलमा चाहिँ तपाईँहरूको नानीसित त के साह्रो हो, तपाईँहरूको नानी त यति मिठो हग्छ नि बा, डरलाग्दो हग्छ हौ, यहाँ त हामीलाई त यस्तो रेला गर्छ बुइ अरे एउटा क्यारेक्टर बनायो।
अझ यो तपाईँ जो नक्कल गर्नुहुन्छ, हुन त नयाँ नयाँ भाइहरू थुप्रै आउनु भएको छ हास्य व्यङ्ग्य क्षेत्रमा, के फरक पाउनुहुन्छ यो युट्युब युगको मुनि हास्य व्यङ्ग्य र सन्तोष पन्त युगको हास्य व्यङ्ग्यमा?
अब होइन, हाम्रो पालामा यस्ता साधन थिएन, यसै चाँडै यति पपुलर हुन सकिन्न थियो। हाम्रो त त्यो बेलामा त वर्ष दिनमा एकतालि गाई जात्रे महोत्सव आउँथ्यो, त्यहाँ भाग लिएर त्यो कम्पिटिसनमा र त्यो आफूले त्यो ठाउँ पाउनलाई बडा गाह्रो हुन्थ्यो है। त्यो बेला नेपालका दिग्गज दिग्गज यादव खरेल, हरिहर शर्मा, यस्ता यस्ता हरिहर शर्मा पनि हुनुहुन्थ्यो, यादव खरेल नै हुनुहुन्थ्यो, अरू यहाँ लोहनीजी पनि, लक्ष्मण लोहनी हुनुहुन्थ्यो। यस्तो ठुल्ठुलो वरिष्ठ व्यक्तित्वहरूको अगाडि हामीले कम्पिटिसन गर्नुपर्दा बडा गाह्रो हुन्थ्यो। तर अहिले त त्यो क्वेसन कम्पिटिसनै गर्नु पर्दैन, आफूले आफूले फ्याट्टै खिच्यो एकछिन, जे जे मन लाग्यो त्यही त्यही गरेर त्यो हालिदियो, मन पऱ्यो भने मन परिहाल्थ्यो, कुनै कुनैले जे पाए त्यही भनिदिन्छन्, त्यो पनि एकछिन रमाइलोको निम्ति हालिदिन्छन्। त्यो र अहिलेमा यो फरक छ। हामीले चाहिँ साँच्ची मिहिनेत गर्नु पर्थ्यो। र हाम्रो त भन्नुहोस् न, अब अहिले अचम्म लाग्छ, अब अहिले कमेडी च्याम्पियनमा च्याम्पियन हुनु पाएको छ 25 लाख रुपियाँ पाउने अरे। हामीले त्यो गाई जात्रा महोत्सव गर्दाखेरि हप्ता दिन कार्यक्रम गरिसकेपछि अनि पछि बल्ल दसैँको ताका आएपछि पैसा बाँड्थ्यो, 10,000 रुपियाँ पनि पर्दैन थियो हातमा, त्यस्तो दिन पनि थियो।
अहिले खास गरी युट्युबमा देखिएका कमेडीहरूमा अलिकति पारिवारिक हिसाबले हेर्न अप्ठ्यारो हुने खालका, अलिकति अश्लील खालका प्रस्तुति पनि छन्। म त हेर्दिनँ, कहिलेकाहीँ एउटा शीर्षक हुन्छ त्यही होला, भित्र हेऱ्यो अर्कै पर्दा हुन्छ,
त्यही भएर मैले खास तपाईँलाई नढाँटिकन भन्नु, आज मैले खास हेरेकै छैन, सुन्या चाहिँ छु यस्तो यस्तो पनि हुन्छ भनेर
किन मेरोभन्दा राम्रो होला कि भनेर हो कि।
होइन। खास त म त्यति एउटा एक दुईवटा यसो फाटोफुटो कुरा त्यस्तो देख्दा त्यति उ लागेको थिएन, त्यस कारण ठिकै छ।
हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। दर्शक कमरेडहरू धेरै व्यङ्ग्य गर्नुहुन्छ,
अनि तपाईँ कमरेडले मात्र हेर्छ कि अरूले पनि हेर्छ नि यो?
हामीले कस्तो हुन्छ भने सबै कमरेड हुन्। अब कमरेड पनि थरी थरीका हुन्छन् नि त,
दर्शक नेपालीहरू भन्न मिल्दैन, संसारमै बसेको भन्ने
मिल्छ, यो त हाम्रो ट्रेडमार्क हो। भने तपाईँले नमस्ते भने जस्तै कमरेड पनि कमरेड, रेड कम भएको नि कमरेड भयो, कम रेट भन्ने हुन्छ अर्को, जसको रेटै कम भइसकेको छ।
ए कमरेड,
अर्को भने कम रेट भने त्यो पनि कम रेट।
ए कमरेड, आहा बडा मिठो कुरो, यो चाहिँ वास्तविक बनाउनु पर्छ। यस्तो सत्य यो ठाउँ, यो तपाईँको हेर्नुहोस्, तपाईँको त्यो राजनीतिक कुर्सीको चेयरमा बस्न पाएको छैन, असत्य सत्य बोल्न मन लाग्ने। हाम्रो यो कलाकार र पत्रकारको बसेपछि सत्य सत्य बोल्न मन लाग्ने, के भएको हो यो?
तपाईँ त्यो कुर्सीमा गएर एकपटक त्यहाँ बस्नुहोस्, के भएको भन्ने कुरो आफै थाहा पाउनुहुन्छ।
मैले भगवान्सँग प्रार्थना, मलाई कुनै पनि हालतमा त्यो कुर्सीमा चाहिँ नपुऱ्याउनुहोस् है, किन बल्ल बल्ल कमाएको मेरो यो नाम बर्बादै हुन्छ फेरि भनेर कि
अनि त्यो कुर्सीमा नपुग्यो भने यसो सिडिओ राजदूत त्यतातिर कसैले प्रस्ताव गरेन कुनै बेला,
गरेन आजसम्म गरेको छैन।
गर्यो भने के गर्नुहुन्छ?
होइन, मलाई सिडिओ त होइन, जमानामा मलाई एउटा इच्छा चाहिँ के थियो भने मेरो बुवा प्रशासक भएको नाताले मलाई अञ्चलाधीश बन्ने चाहिँ एउटा रहर थियो कि।
अब यो पञ्चायतकाल होइन, गणतन्त्र हो, के गर्नुहुन्छ?
अब अहिले पनि यो उत्तर रहेछ नि, प्रमुख र यो के यो क्षेत्र प्रमुखहरू भन्ने त छ नि, प्रदेश प्रमुखहरू,
तपाईँले सोचे जस्तो हुँदैन। प्रदेश प्रमुख त्यता तपाईँ आश नगर्नु, ओली कमरेडले अरूलाई छुनै दिनुहुन्न।
त्यही त ठिकै छ, मलाई आश पनि छैन। मैले त्यो बेला एउटा इच्छा थियो भने अब गइसक्यो।